Education partner Smart Abroad Studies, 100% visa guarantee. Business partner Great Business Mart प्राली, आर्थिक समृद्धिका लागि युवा अभियान, प्रधान कार्यालय इटहरी 8 सुनसरी।
कछुवा जस्तो छ देश विकासको चाल, जनतालाई लुटी पैसा जति गोजीमा हाल, हुनेहरू हुन्छन् हरदिन मालामाल, नहुने भनेको हार बेहाल। तर पनि स्वर्ग जस्तो छ मेरो देश नेपाल, र म यो देशको एक नागरिक, मेरो नाम निश्चल कटवाल। मान्छेहरू भन्छन् नि देश विकास नहुनुमा नेताहरूको हात छ। म भन्छु हात मात्र छैन क्या, त्यसमा जिउ खुट्टा र टाउको पनि छ भने। हातले मात्र हुँदैन नि, सुरुमा टाउकोबाट इसारा गरेर भन्नु पर्यो, अरूलाई 5000मा हो, तिमीलाई 2000मा मिलाइदिन सक्छु। अनि लिने भनेको हातले हो, कसैले देखेको छैन भने यता हालिहाल छिटो, होइन? अनि हाल्ने भनेको त्यही खुट्टाको पेन्ट कि त जिउको सर्टको गोजीमै हो। तर नेताहरूको मात्रै हात छैन क्या, गरिबीको पनि ठुलो महत्त्व छ यहाँ देश विकास नहुनुमा। र गरिबीको कारण भनेको गरिब आफै हुन्। गरिबहरू थोरै चिजमै खुसी छन् भने कटहरको झोलमा, कटहरको सब्जीमा झोल हालेर खाएर मासुको फिलिङ लिएर हुन्छ भने यो कुरा मलाई चित्तै बुझेन क्या। अनि एक दिन म एउटा बाटोमा बसिरहेको दाइलाई गएर सोधेँ, त्यो दाइ हेर्दै गरिब गरिब देखिन्थ्यो। अनि मैले दाइलाई गएर सोधेँ, दाइ तपाईँहरू थोर थोरै चिजमा कसरी खुसी हुन्छ क्या? मेरो 16 वर्षको जिन्दगीमा मलाई यति धेरै तनाव छ, कहिलेकाहीँ त तनाव भएन भने पनि ला के भएन के भएन भनेर तनाव हुन्छ भने, होइन? अनि त्यो दाइले मलाई ब्याटम्यानको आवाजमा भन्यो क्या, कुरो भयो अरे। अनि पछि थाहा पाएँ त्यो दाइ गुड्का र पानको ककटेल खाँदै रहेछ, होइन? अनि दाइले मलाई भन्यो क्या, कुरो भाइ हामी खुसी छैनौँ क्या भाइ, जसरी तिमीहरू मिडल क्लास आफ्नो जिन्दगीमा जति दुःख भए पनि सोसल मिडियामा ह्यासट्याग ह्याप्पी लाइफ हाल्छ नि, त्यसरी नै हामी पनि बाहिर भित्र जति दुःखी भए पनि बाहिर hashtag happy life awesome life हाल्छौँ अरे क्या। अनि त्यो भन्यो होइन। अनि एकछिनको लागि मलाई प्राउड फिल आयो क्या, बा कति मेहनती होइन, भित्र जति दुःख भए पनि बाहिर राम्रो देखाइरहेछ नि त। तर एकछिन रिस पनि उठ्यो क्या, तैँले गर्दा मलाई घरमा केही किनिदिँदैनन् भने, केही किन्दिनँ मागो, बिचरा गरिब। अरे हेर्नु छैन यार मलाई गरिबलाई, गरिबलाई नै हेर्नु छ भने त सबै बेचबाच गरेर नाङ्गे बसौँ न त हामी पनि बाहिर, होइन? अनि मैले एक दिन हिम्मत गरेर बाबालाई गएर भने क्या, बाबा 100 रुपियाँ दिन्न भने। अनि बाबाले किन चाहियो नि तँलाई 100 रुपियाँ चाहिँ, बिचरा त्यो गरिब भनिसक्नु भयो त मैले रोकेँ क्या, पर्खिनु बाबा, मैले 100 रुपियाँ रिचार्ज कार्ड किन्न मागेको, त्यो गरिबसँग फोन छैन होला, त्यसले रिचार्ज कार्ड कहाँ टेलिफोन बुथको टेलिफोनमा हाल्छ। अनि मैले बिस्तारै थाहा पाएँ कि म पनि गरिब रहेछु क्या। अनि मैले यसो सोचेँ म कहिलेदेखि गरिब छु, अनि मैले थाहा पाएँ म त जन्मेदेखि गरिब छु यार। अनि अब कसरी गरिब छु भन्दा म बुझाउँछु होइन। भिखारीहरू गरिब हुन् नि, भिखारीहरू के गरेर खान्छन्? मागेर खान्छन्। म पनि मागेरै खाइरहेको छु क्या 16 वर्षसम्म। फरक यति हो कि भिखारीहरू बाटोमा जसलाई भेट्यो त्यसलाई माग्छन्, म आफ्नो घरभित्र मागेर खाइरहेको छु, होइन? बट I respect गरिब होइन, गरिबहरू मेहनती हुन्छ नि त, गरिबहरूले अपर्च्युनिटी नपाएको हो, उनीहरूले पाउने भनेको कि हातमा कुच्चो कोदालो कि त भाँडा माझ्ने साबुन हो नि त। तर पनि केपी बाले भन्न छोडेनन् क्या, नेपालीले चान्स पाए कि गर्छ, ए बुढो चान्स दिनु परेन भने त्यसै गर्छ। तर अहिले त्यस्तो छैन, अहिले चान्स पाउँछन् उनीहरूले पनि। युट्युबमा पत्रकारहरू छन् जसले गरिबहरूलाई चान्स दिन्छन्। युट्युबको ट्रेन्डिङ पेज खोलेर हेर्नुपर्छ होइन, पल्टाउनुपर्छ ट्रेन्डिङ पेज, गरिबै गरिब क्या, ट्रेन्डिङ नम्बर 1 देखि लिएर ट्रेन्डिङ नम्बर लास्टसम्म गरिबै मात्रै आइरहेको हुन्छ। हेर्नुहोस्, एउटा गरिब बालक भेटिए, कस्तो अनौठो ट्यालेन्ट भएको हेर्नै पर्ने भिडियो हैन। अनि तर गरिब बालक त भेटियो होला हैन, किनभने नेपालमा यति धेरै गरिबी छ, जताततै गरिबै गरिब छन्, भेटिहालिन्छ। अनौठो ट्यालेन्ट भएको म आफ्नो कोठा 4x4 को कोठामा पैसा हरा भने पैसा भेट्दिनँ, तिमीहरू यत्रो ठुलो देशमा गरिब भेटिरहेछौ अनौठो ट्यालेन्ट भएको हैन। अनि गरिब भेटिदियो क्या। मलाई के लाग्छ यिनीहरूको कस्तो कुरा हुन्छ होला क्या, यिनीहरू के गर्छन् होला क्या यो पत्रकारहरू नि। पत्रकार हिँडिरहेछ टक टक बाटोमा, अनि यस्तो देखो 4-5 जना केटाकेटीहरू हुलमा जिब्रोले नाक छुन खोजिरहेछ क्या गर्दै हैन। अनि पत्रकारले फोन गर्छ होला क्या आफ्नो साथीलाई, उइ उइ माइक र क्यामेरा लिएर यहाँ छिटो आइज, अनौठो ट्यालेन्ट भएको बालकहरू भेटियो हैन। अनि त्यो माइक र क्यामेरा बोकेर कुद्छ, अनि त्यहाँ पुगेर इन्टरभ्यू लिन्छ होला क्या। हेलो, मेरो नाम निश्चल कटवाल, स्वागत छ तपाईँहरूलाई चिसचिसो खबरमा। म हुँ निश्चल कटवाल र आज हामीसँग यस्तो अनौठो ट्यालेन्ट भएका बालकहरू छन्। अनि मैले त्यो भिडियो हेरेँ होइन, अनि मलाई के लाग्यो, यदि जिब्रोले नाक छुनु ट्यालेन्ट हो भने मेरो घर छेउको कुकुरले जिब्रोले कान छुइदिन्छ, ए आओ न होइन। अनि गरिबहरू त गरिब भए होइन, उनीहरूको त के कुरा गर्नु, उनीहरू मेहनतले खान्छन्। मलाई प्रब्लम छ भिखारीदेखि क्या। भिखारी असभ्य होला तर मलाई सभ्यमा भन्न आएन, भिखारी नै भन्छु। भिखारीहरू रेसिस्ट हुन्छन् क्या, यसो अनुहार हेर्छन् मेरो, ए योसँग त 2 रुपियाँ बाहेक केही छैन होला, यसले के चाहिँ देला होइन, माग्दै माग्दैन मसँग। अझ कोही कोही हुन्छ नि, तिनीहरूलाई त अनुहार हेर्दै पैसा दिएर जान्छ भिखारीले, ला बाबु तिमी त हेर्दै गरिब देखिन्छौ होइन, रेसिस्ट हुन्छन् क्या लास्ट। अनि अरू ठाउँको आफै हेर्नु, म इटरीको भन्न सक्छु, इटरीको गोर्खा अगाडिका फुच्चेहरूलाई चिन्नुहुन्छ नि होइन, गोर्खा अगाडि चाहिँ फुच्चेहरू they are legend क्या। पुलिसको खाना चोरेर भागिरहेछ त्यो फुच्चे, पुलिस डराउँछ क्या ड्युटीमा बस्न त्यता होइन। पुलिसहरूलाई पनि जस्तो असही छ, सस्तो ठुलो पोस्टको पुलिस छ अरे, त्यसले राम हजुर सर आज चाहिँ तिम्रो ड्युटी गोर्खा अगाडि परेको छ। होइन सर त्यस्तो त नगरौँ न सर, भोकैले मरिन्छ सर, त्यहाँ त खानै दिँदैनन्। त्यसले पनि घर जाँदा जाँदै सोच्दो हो क्या, ओहो अब त ड्युटी छोडेर सन्यासतिर लाग्नु पर्ला यार, खाना त पाइन्छ होइन। भिखारीहरू। अनि एउटा यो ऊ छ नि थेगो, थेगो भन्दा पनि उखान, भिखारीहरूलाई सुनको कटोरै दिए पनि तिनीहरूले भिखै मागेर खान्छन् होइन। भिखारीहरूलाई जे दियो त्यसले भिखै माग्छ क्या। एक दिन म काठमाडौँको यत्तिकै हिँडिरहेको थिएँ होइन, सेन्टर मल छेउमा राम्रो गाडी देखेँ क्या। अनि म टक टक गएँ गाडीको छेउमा, अनि फोटो खिच्नु पऱ्यो भनेर फोटो खिच्दै थिएँ, भिखारी आयो क्या साइडमा। अनि मैले पैसा छैन भाइ भने, अनि मलाई थाहा छ अरे क्या, ल होइन थाहा छ। अनि मैले भने किन आएको त त्यसो भए यहाँ? भन्छ तँ चाहिँ साइड हट न मुला, मेरो गाडी हो, ड्युटी सक्यो घर जानुपर्ने अरे। भिखारीको गाडी छ यार, यिनीहरूलाई त साँच्चै ऊ कटोरै सुनकै कटोरा दियो भने पनि भिखै माग्छ होला क्या होइन। यस्तै उस्तै हो, जोक्स असाइड है, तर फार्मर are very धेरै ऊ हुन्छन् क्या मेहनती फार्मर। फार्मर र आर्मीमा केही फरक छैन क्या। फार्मरहरूले आफ्नो देशको लागि अन्न फलाउँछन् र आर्मीहरूले आफ्नो देशको लागि ज्यान दिन्छन् होइन। यदि भन्छन् नि अन्नको पूजा गर्नुपर्छ, यदि अन्नको पूजै गर्नुपर्छ भने किसानहरूको त खुट्टा धुनुपर्ने हो क्या, किनभने किसानहरूले त्यो अन्नलाई जन्माएको हो क्या। Okay guys, that was my time, thank you.